जहाँ म आएकोबाट म जहाँ हिँडे पनि मेरो पछि पछि हिँड्नुहुन्थ्यो क्या आमा। जहाँ एकछिन पनि मलाई देख्न सक्नु भएन भने कहाँ गएकै कहाँ गएको भनेर बोलाइरहनु हुन्थ्यो। हिजो पनि उतातिर कुखुरा लिन जाने भने पनि मलाई नि जाउँ भन्नुहुन्थ्यो। म चाहिँ घाममा हिँड्न सक्दिनँ भनेर अनि छोरी पठाएँ। एकछिन पनि मलाई छोड्न सक्नुहुन्थेन कि म भाउजू घर जहाँ गए पनि आमा पछि पछि लट्ठी टेक्दै आउनुहुन्थ्यो।
लाग्दैन त्यो बेलामा बरु म तल नगइकन यहीँ बसेको भए यस्तो हुन्थ्यो।
लागेको छ नि अहिले त कति पछुताएको छ। अब यस्तो होला भन्ने सोचेकै थिएन। बरु म नगएको भए आमा त त्यस्तो हुने थिएन होला जस्तो लागिरहेछ अहिले।
आमालाई सम्झिँदा
आमालाई सम्झिँदा,
कस्तो फिल हुन्छ?
अब आमालाई सम्झिँदा
दर्शकवृन्द, एउटा चेलीको लागि आमाभन्दा ठुलो को हुन्छन् र एउटा छोराछोरीको लागि आमाभन्दा ठुलो को हुन्छ र दर्शकवृन्द? हो त आज आमा गुमाउनु परेको छ, त्यो पनि आफ्नै श्रीमानको।
गर्यो, त्यही भन्न चाहन्छु म। के भन्नु,
अब यो घटना घटिसकेपछि तपाईँका जिन्दगीमा पनि धेरै आरोह अवरोहहरू आउनेछन्, जस्तो तीन तीनवटा बच्चाको भविष्य, वृद्ध भएको बुबाको ख्याल गर्नुपर्ने जिम्मेवारी।
त्यही त गर्न पर्यो अब के गर्नु,
समग्रमा के भन्नुहुन्छ अन्त्यमा जानुपर्छ?
अब गर्नै पर्यो, बुवाहरूलाई पनि हेर्नै पर्यो। अब के गर्नु, आमाको त माया छ, एउटा लाठी दिदी छ कि हेर्नै पर्यो। अब के भन्नुहुन्छ दाईहरूले, तैँले हेर भन्यो भने हेर्न पर्ला। दाईहरूले के भन्नुहुन्छ, दाईहरू बोल्न सक्नु भएको छैन अहिले।
माइतीमा आउँदा आमाले गर्ने त्यो मायाबाट वञ्चित हुनु पर्यो है।
पर्यो नि अब के गर्नु।
आमालाई सम्झिँदा कसरी सम्झिनुहुन्छ?
अब आमालाई त सम्झिँदा कति कति
माया गर्नुहुन्थ्यो
आमाले पनि जहाँ म आएकोबाट म जहाँ हिँडे पनि मेरो पछि पछि हिँड्नुहुन्थ्यो क्या आमा। जहाँ एकछिन पनि मलाई देख्न सक्नु भएन भने कहाँ गएकै कहाँ गएको भनेर बोलाइरहनु हुन्थ्यो। हिजो पनि उतातिर कुखुरा लिन जाने भने पनि मलाई नि जाउँ भन्नुहुन्थ्यो। म चाहिँ घाममा हिँड्न सक्दिनँ भनेर अनि छोरी पठाएँ। एकछिन पनि मलाई छोड्न सक्नुहुन्थेन कि म भाउजू घर जहाँ गए पनि आमा पछि पछि लट्ठी टेक्दै आउनुहुन्थ्यो।
अहिले लाग्दैन त्यो बेलामा बरु म तल नगइकन यहीँ बसेको भए यस्तो हुन्थ्यो।
लागेको छ नि अहिले त कति पछुताएको छ। अब यस्तो होला भन्ने सोचेकै थिएन। बरु म नगएको भए आमा त त्यस्तो हुने थिएन होला जस्तो लागिरहेछ अहिले।
आमालाई सम्झिँदा
आमालाई सम्झिँदा,
कस्तो फिल हुन्छ?
अब आमालाई सम्झिँदा
दर्शकवृन्द, एउटा चेलीको लागि आमाभन्दा ठुलो को हुन्छन् र एउटा छोराछोरीको लागि आमाभन्दा ठुलो को हुन्छ र दर्शकवृन्द? हो त आज आमा गुमाउनु परेको छ, त्यो पनि आफ्नै श्रीमानको कारणले। यो भावविह्वल अवस्थामा उहाँसँग म कुराकानी गर्न सक्ने अवस्था त थिएन, तर पनि म कुरा गर्न विवश छु दर्शकवृन्द, किनकि घटनाले यस्तै सिर्जना गरेको छ, यस्तै भएको छ र मकवानपुर गढीमा। दर्शकवृन्द, हत्या नै हो भन्ने भइसकेपछि अहिले अनुसन्धान सुरु भएको छ र कानुनी रूपमा कारवाही पनि होला। एउटी चेली माइत आएपछि यो चित्कार हो हामीले देखाइरहेका छौँ। उहाँ बोल्न सक्ने कन्डिसनमा त हुनुहुन्न, तर पनि हामीसँग कुरा गरिरहनु भएको छ र आफ्नै श्रीमानले हत्या गर्नुभएको छ। अब तपाईँ आफ्नो श्रीमानको कारवाहीका लागि के भन्नुहुन्छ?
अब कारवाही उसले गल्ती गरेको अनुसार कारवाही होस् भन्छु। अब के भन्नु त, अब माया त लाग्छ होइन, जे भए पनि अब जस्तो भए पनि त्यही पनि अब आफ्नो आमालाई त्यस्तो भएपछि अब उसको गल्ती अनुसार त सजाय त पाउनै पर्छ।
भने त्यो घटना तपाईँमा पनि दोहोरिनु बेर छैन।
दोहोरिन त अब त्यो त बेर छैन होला नि अरू के।
दर्शकवृन्द, थप भिडियोहरू लिएर आउने नै छु यो सम्बन्धित। अहिलेलाई भने परमेश्वर बर्तौला मकवानपुर गढी गाउँपालिकाबाट बिदा हुन्छु। नमस्कार। दर्शकवृन्द, धेरै धेरै स्वागत छ बागमती प्रदेशको राजधानी हेटौँडा नजिकै मकवानपुर गढी गाउँपालिका 1 नम्बर वडा फुलबारीबाट म परमेश्वर बर्तौला। दर्शकवृन्द, हामी यतिखेर यस्तो घटनामा आइपुगेका छौँ जहाँ आफ्नै ज्वाइँले सासूको हत्या गरेका छन् गैराती मात्रै। र यो घटना भइरहँदा उहाँका अर्धाङ्गिनी पनि यही ठाउँमा हुनुहुन्थ्यो। के भएको थियो त घटनाको वास्तविकताबारे हामी उहाँसँग केही जानकारी लिनेछौँ। तपाईँको नाम भनिदिनुहोस् न।
सरिता नेपाली।
सरिता नेपाली। तपाईँ कहिले आउनु भएको थियो माइतीमा?
हामी वैशाख 11 गते आएको।
श्रीमान, 3 छोरीहरू, 5 जना आउनुभयो।
3 छोरी 5जना।
त्यो घटना जुन आज राति घट्यो त्यति बेला तपाईँ के गर्दै हुनुहुन्थ्यो?
त्यो घटनामा त हामी थिएन, हामी त तल मसँग झगडा परेर म चाहिँ तलै गयो।
झगडा चाहिँ के विषयमा परेको थियो?
झगडा त अरू केही विषय होइन, उहाँले खाइरहनु भएको थियो, बेसङ खानु भएको थियो। अनि मलाई आइमाई भएर बिस्तारामा पिसाब फेर्ने भनेर न्युजै त्यो भयो। अनि मलाई म झपक्क निदाउन लागेछ, मलाई यहाँनिर यस्तो ढाडमा हान्नुभयो कि एक लट्ठी।
कहिले? यहीँ कि तल?
यहीँ त्यही राति आज 1 बजीतिर 1:30 बजीतिर, अनि 1-2 बज्न लाग्यो होला लगभग त्यतिखेर।
हिजो।
अनि मलाई यहाँ हान्नुभयो। अनि मैले चाहिँ घोक्राएर लगेँ कि, घोक्राएर लगेँ चाहिँ उता उसलाई हुत्ताइदिएँ।
कहाँ हुत्याउनु भयो? यही घरमा?
त्यही माथि नै त्यो फलेको पनि निस्किएको छ नि, त्यहीँ हुत्ताइदिएँ। त्यो फलेकोहरू गाराम गुरुम झऱ्यो। अनि फेरि त्यहाँबाट फेरि यता ल्यायो। अनि फेरि मलाई कुट्न सकेन। अनि छोरी थियो, छोरीलाई काट्ने भनेर खुकुरी बोकेर आउनुभयो। अनि भाउजूले खोज्नुभयो खुकुरी चाहिँ। अनि ल यहाँ बस्यो भने मार्छ, जाउँ भाउजू हामी तलै सुतौँ भनेर हामी चाहिँ तल गयौँ कि। अनि आमा उठेर आउनु भएर कराइरहनु भएको थियो कि ज्वाइँलाई।
ए हिजो राति चाहिँ तपाईँहरू यहाँ सुत्दाखेरि झगडा भएर अनि तपाईँ भाउजू भाटमा जानुभयो।
भाउजू भाटमा सुत्न गएको म।
अनि त्यो बेलामा तपाईँलाई चाहिँ गाली गर्ने बेलामा आमामाथि कसरी किन प्रहार गरियो त?
त्यो त आमाले चाहिँ कान्छीलाई किन हान्नुभएको ज्वाइँले, यसरी किन झगडा गर्नुभएको, किन यसो गरेको भन्नुभएको थियो आमाले। अनि त्यसो भन्नु हुँदै थियो, हामी चाहिँ निस्केर गइहाल्यौँ कि। त्यति मात्रै सुनेँ मैले।
छोरीहरू लिएर तपाईँ जानुभयो।
छोरी त एउटा मात्रै थियो, दुईवटा छोरी पल्लो घरमा सुत्थ्यो भाउजूकोमा। हामी चाहिँ माइली चाहिँ छोरी र म सुतेको थियो कि यहाँ चाहिँ।
तपाईँको विवाह भएको कति वर्ष भयो?
हाम्रो त 60 साल चैतको लास्टमा भएको हो।
60 सालमा विवाह गर्नुभयो। अनि त्यसपछि अहिलेसम्म यत्रो समयसम्म तपाईँको श्रीमानको स्वभाव कस्तो थियो तपाईँलाई थाहा भयो?
त्यस्तो केही थिएन, यस्तो झगडा गर्ने यताउता केही थिएन। मसँग झगडा गर्ने, मैले गाली गरेँ भने बरु आफै निस्केर हिँड्ने नि, मलाई चाहिँ केही भन्नुहुन्थेन कि।
अकल्पनीय, अविश्वासिलो, यो पत्यार लाग्न नसक्ने घटना भएको छ, किनकि आफ्नै तपाईँको आमालाई तपाईँको श्रीमानले हत्या गर्नुभयो गैराती।
त्यो त ऊ नै नभएको नि, यस्तो हुन्छ भन्ने नै नभएको नि हामीलाई नि।
अरू केही कारणहरू थिए कि जस्तो?
अरू त केही थिएन कारण त, हामी दुईमा पनि थिएन। अब आमाले पनि एकदम माया गर्नुहुन्थ्यो ज्वाइँ भनेर है, टाढाको कान्छी छोरीको ज्वाइँ भनेर ज्वाइँलाई त माया गर्नुहुन्थ्यो सबैलाई। त्यही पनि म चाहिँ टाढा भयो नि त, टाढा भयो। अनि घरतिर पनि त्यस्तै हुन्थ्यो। अनि म चाहिँ टाढा भएर घरतिर जान्थेन, प्रायः माइतै आउँथेँ कि। उहाँ पनि माइतै आउनुहुन्थ्यो,
अनि त्यसपछि कोठामा बस्नुहुन्थ्यो, के गर्नु?
कोठामा बस्थ्यो।
तपाईँको श्रीमान चाहिँ के गर्नु?
पुलिसबाट रिटायर भएपछि केही गर्नु भएको छैन अहिले, 1.5 वर्ष भयो।
ए पुलिसमा हुनुहुन्थ्यो? नेपाल पुलिसमा कि सशस्त्र?
हजुर, नेपाल पुलिसमा
ए कति समय जागिर खानु?
17 वर्ष जागिर खाएर अहिले पेन्सन निस्केर बसिरहनु भएको।
अरू केही गर्नुभएको थिएन?
विदेश जाने भनेर पासपोर्ट बनाएर बसिरहनु भएको थियो। अनि यता एप्लाई गर्ने उता गर्दा गर्दै अब लकडाउन भयो। अनि त्यति बसिरहेको थियौँ हामी सबै। अनि आमाले आऊ यतै किन, हामी मात्रै बुढाबुढी मात्रै, तिमीहरू पनि काठमाडौँमा के गरेर बस्नु, आऊ भनेर बोलाउनु भयो हामीलाई। अनि हामी पनि आयो कि यताबाट गाडी भयो,
आज तपाईँले एउटा आमा गुमाउनु परेको छ, सँगसँगै जिन्दगीको एउटा साथ दिने सहयात्री पनि त लगभग लगभग गुमाउनु भएको जस्तै हो।
त्यस्तै भयो। अब यस्तो होला भने कति पनि मनमा एउटै केही भएको थिएन कि, सपना जस्तै भएको कि।
हामी दुईमा कहिले झगडा पनि हुन्थेन। कहिले कहिले चाहिँ अब ठाकठुटो अलिअलि कहिले कहिले त हुन्थ्यो, त्यो पनि अनि त्यस्तो कुटपिट चाहिँ हुन्थेन कि।
श्रीमानले त हत्या गरिसक्नु भएको छ, सबैले थाहा पाइसकेपछि त अब कानुनी कारबाहीको लागि अगाडि बढ्दैछ।
अब के गर्नु, यस्तै भएछ।
के भन्नुहुन्छ, कस्तो कारबाही होस्?
अब कारवाही त अब गल्ती गरेपछि कारवाही त हुनै पर्यो, त्यही भन्न चाहन्छु म। के भन्नु,
अब यो घटना घटिसकेपछि तपाईँका जिन्दगीमा पनि धेरै आरोह अवरोहहरू आउनेछन्। जस्तो तीन तीनवटा बच्चाको भविष्य, वृद्ध भएको बुबाको ख्याल गर्नुपर्ने जिम्मेवारी,
त्यही त गर्न पर्यो अब के गर्नु,
समग्रमा के भन्नुहुन्छ अन्तिममा भनिदिनुहोस्।
अब गर्नै पर्यो, बुवाहरूलाई पनि हेर्नै पर्यो। अब के गर्नु, अब त बुढाइहाल्यो, पैसा छ, बाउ छ, एउटा लाठी दिदी छ, हेर्नै पर्यो। अब के भन्नुहुन्छ दाईहरूले, तैँले हेर भन्यो भने हेर्न पर्ला। दाईहरूले के भन्नुहुन्छ, दाईहरू बोल्न सक्नु भएको छैन अहिले,
माइतीमा आउँदा आमाले गर्ने त्यो मायाबाट वञ्चित हुनु पर्यो है। अब
पऱ्यो नि अब के गर्नु।
आमालाई सम्झिँदा कसरी सम्झिनुहुन्छ?
अब आमालाई त सम्झिँदा कति कति
माया गर्नुहुन्थ्यो
आमाले पनि जहाँ म आएकोबाट म जहाँ हिँडे पनि मेरो पछि पछि हिँड्नुहुन्थ्यो क्या आमा। जहाँ एकछिन पनि मलाई देख्न सक्नु भएन भने कहाँ गएकै कहाँ गएको भनेर बोलाइरहनु हुन्थ्यो। हिजो पनि उतातिर कुखुरा लिन जाने भने पनि मलाई नि जाउँ भन्नुहुन्थ्यो, म चाहिँ घाममा हिँड्न सक्दिनँ भनेर अनि छोरी पठाएँ। एकछिन पनि मलाई छोड्न सक्नुहुन्थेन कि म भाउजू घर जहाँ गए पनि आमा पछि पछि लट्ठी टेक्दै आउनुहुन्थ्यो।
अहिले लाग्दैन त्यो बेलामा बरु म तल नगइकन यहीँ बसेको भए यस्तो हुन्थ्यो।
लागेको छ नि अहिले त कति पछुताएको छ नि, अब यस्तो होला भन्ने सोचेकै थिएन। बरु म नगएको भए आमा त त्यस्तो हुने थिएन होला जस्तो लागिरहेछ अहिले।
आमालाई सम्झिँदा
आमालाई सम्झिँदा,
कस्तो फिल हुन्छ?
अब आमालाई सम्झिँदा।
दर्शकवृन्द, एउटा चेलीको लागि आमाभन्दा ठुलो को हुन्छन् र? र एउटा छोराछोरीको लागि आमाभन्दा ठुलो को हुन्छ र दर्शकवृन्द? हो त आज आमा गुमाउनु परेको छ, त्यो पनि आफ्नै श्रीमानको।